यसअघि बैठकमा नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिका सभापति प्रमिला राणाले पेश गर्नुभएको संविधानको पहिलो मस्यौदामा नेपाली नागरिकको राय सुझाव तथा प्रतिक्रिया सम्बन्धी प्रतिवेदन 2072 माथि छलफलमा भाग लिँदै विभिन्न दलका सभासदहरूले जनताका अभिमत सहित जतिसक्दो चाँडो संविधान जारी गर्नेमा जनताको सुझाव आएको औल्याएका थिए। बैठकमा प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै एमाले सभासद भीमबहादुर रावलले जनचाहना बमोजिम साउन मसान्तभित्रमा संविधान जारी गर्नुपर्नेमा जोड दिनुभयो।
संविधान सभाको निर्णय बमोजिम जनताको त्यो अत्यन्त महत्त्वपूर्ण राय सुझाव पनि हामीले प्राप्त गरिसकेका छौँ। अब संविधान सभामा प्रतिनिधित्व गर्ने अत्यधिक सङ्ख्यामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको तर्फबाट यो साउन महिनाभित्र संविधान जारी गर्ने, देशलाई राजनीतिक स्थायित्वतर्फ निर्देशित गर्ने, दिगो शान्तिको बाटोमा लैजाने र नेपाली जनताको चिर प्रशिक्षित आर्थिक समृद्धिको प्राप्तिको लागि राष्ट्रिय एकताका साथ अगाडि बढ्ने त्यो आकांक्षालाई अब अविलम्ब हामीले पुरा गर्न दृढ पाइला चाल्नुपर्छ।
यसैगरी एकीकृत नेकपा माओवादीका सुरेन्द्र कुमार कार्कीले अप्रजातान्त्रिक विधि प्रक्रिया र सोचबाट प्रजातन्त्रको जन्म नहुने भन्दै राजनीतिक पार्टीलाई प्रजातान्त्रिक बनाउने सोच संविधानमै उल्लेख हुनुपर्ने बताउनुभयो।
हामी जब एउटा प्रजातन्त्रलाई संस्थागत गर्दै गइरहेको अवस्थामा सबैले यसलाई हृदयङ्गम गर्नु जरुरी छ र प्रजातन्त्रको निम्ति एजेन्सी पोलिटिकल पार्टीहरू भएको हुनाले राजनीतिक पार्टीहरूलाई प्रजातान्त्रिक बनाउने प्रावधानहरू संविधानमा रहनु पर्दछ। मेरो विचारमा राज्यले पार्टीहरूलाई उसले पाएको मतको आधारमा आर्थिक केही उपलब्ध गराउनु पर्दछ। यो संविधानमै यसको व्यवस्था गर्नुपर्दछ। दोस्रो कुरो, व्यापारीले खोजिदिएको चाउचाउ बोकेर नेताहरू गएर चाहिँ जनताको अगाडि उभिने स्थितिलाई समाप्त पार्नु पर्दछ।
त्यस्तै राप्रपा नेपालका सभासद सुशील कुमार श्रेष्ठले धेरै महँगो खर्च गरेर नागरिकको सुझाव लिने भनिए तापनि संविधान सभाको नियमावली निलम्बन गर्ने, संवैधानिक विधि मिच्ने र सर्वोच्च अदालतको आदेश नमान्ने पद्धतिबाट अघि बढेको अवस्थामा संविधानमा नागरिकको सुझाव कसरी ग्रहण होला भनेर आशंका व्यक्त गर्नुभयो। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका सभासद जितेन्द्र नारायण देवले संविधानको मस्यौदामा सीमाङ्कन सहितको संघीयता हुनुपर्ने, गैर आवासीय नागरिकतामा नेपाली मूल हटाउनु पर्ने, प्रादेशिक सन्तुलन हटाइनु पर्ने, प्रत्येक 10 वर्षमा निर्वाचन क्षेत्र निर्धारण गरिनुपर्ने, प्रस्तावनामा मधेस आन्दोलनको कुरा उल्लेख हुनुपर्ने, धर्मनिरपेक्षताको स्थानमा धार्मिक स्वतन्त्रता बनाइनुपर्ने सुझाव दिँदै अन्यथा मुलुक इराक बन्ने स्थिति हुने बताउनुभयो। नेपाल सद्भावना पार्टीकी सभासद डाक्टर डिम्पल कुमारी झाले अप्रजातान्त्रिक ढंगले जनमतमा गएर सुझाव लिनु अनावश्यक भएको भन्दै यस्तो सुझाव लिनुभन्दा बहुमतबाटै संविधान बनाए राम्रो हुने भन्दै व्यङ्ग्य गर्नुभयो। यससँगै संविधानसभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङले सभासदले दिएका राय सुझाव संविधान सभामा पेश भइसकेको, जनताको राय सुझाव र प्रतिक्रियालाई पनि सम्बन्धित समितिले पेश गरिसकेको भन्दै 75 जिल्लाका जनताको ती राय सुझावलाई इतिहासको रूपमा अभिलेखमा राखिने जानकारी दिनुभयो। यसअघि संविधानसभा बैठक प्रारम्भ भए लगतै मधेसवादी सभासदहरूले आफ्नो ठाउँबाट उठेर विरोध जनाएका थिए। यसपश्चात आफ्नो धारणा राख्दै सभासद लक्ष्मणलाल कर्णले संविधान सभामा 16 बुँदेदेखि अहिलेसम्म के के नाटक भएको छ आफूले नबुझेको बताउँदै संविधान निर्माणमा केवल चार पार्टीका नेताको नाटक मञ्चन भइरहेको हुँदा यस्तो नाटक मञ्चनबाट संविधान नबन्ने बताउनुभयो। कर्णले संविधान निर्माण प्रक्रियासँगै यी छलफलहरूमा आफूहरूले भाग नलिने भन्दै तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी र संघीय समाजवादी फोरम तथा तराई मधेस सद्भावना पार्टीका सभासदहरूले बैठक बहिष्कार गरेका थिए।